नेपाली फिल्म खेलको ट्रेलर सार्वजनिक। सस्पेन्स थ्रिलरले भरिएको ट्रेलरमा सुरक्षाको दमदार अभिनय।
उनको सुन्दरतामा कमी आइसकेपछि उनले आत्महत्या गरे।
त्यहाँ त रोग फैलिरहेछ। नागरी साहेब।
सस्पेन्स थ्रिलर फिल्म खेलको ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरमा फिल्मका मुख्य कलाकारहरू सुरक्षा पन्त, मोनिका थापा, हेना नगरकोटी, निकिता आचार्य, समापिका गौतम, मिथिला शर्मा लगायतका कलाकारहरूको अभिनय रहेको छ।
दादुराको महामारी फैलिएको थियो। रानीलाई पनि त्यो रोग लागेको थियो। राजाले शीतला देवीको मन्दिर बनाएका थिए। रानीलाई त्यो रोग।
उक्त फिल्मको ट्रेलर शिक्षकले विद्यार्थीलाई काठमाडौँको इतिहास पढाउँदै गरेकोबाट सुरु हुन्छ। केही अन्धविश्वास, रोगको प्रकोप र कालो जादुका विषयहरू समेत ट्रेलरमा देखाइएको छ। पुराना कलाकृति र शिलालेखहरूको दृश्य समेत ट्रेलरमा उल्लेख गरेको छ। साथीभाइ बीचको मित्रता र असमझदारी दुवैलाई उक्त ट्रेलरमा देखाइएको छ। उनीहरू लुडो, चेस लगायतका खेलहरू खेलिरहेको पनि देख्न सकिन्छ। अभिनेत्री सुरक्षा पन्तको अस्वाभाविक व्यवहार र हेना नगरकोटीको रहस्य सुल्झाउने प्रयास ट्रेलरमा देखाइएको छ। आगामी वैशाख 12 गते प्रदर्शनमा आउने फिल्म लोककथा, परम्परा, अध्यात्म, थ्रिलर र सस्पेन्सको मिश्रणमा आधारित भएर निर्माण गरेको बुझ्न सकिन्छ। यो फिल्मलाई अनुराग प्रधान र आस्था श्रेष्ठले संयुक्त रूपमा निर्देशन गरेका हुन्। सिरुपाते कर्स प्रणालीको ब्यानरमा निर्माण गरेको फिल्मका निर्माता लुइस राज महर्जन र आशिष राज महर्जन हुन् भने सहनिर्माता कुणल राज गुरुङ र रईस राज महर्जन हुन्।
खुब ठुलो खेलाडी सोध्छस् हैन?
फिल्मको छायाङ्कन रोशन राई र सञ्जय लामाले संयुक्त रूपमा गरेका हुन्। सम्पादन भने आशिष राज महर्जनले गरेका हुन् भने फिल्मलाई वितरण डिसिएनले गर्दैछ।
डाक्टर धामी झाँक्री के चाहिँ गरिएन?
बानी बिग्रेको छ।
फिल्मी समाचार अहिलेलाई यति नै। हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।